जीटीए चेयरम्यान तथा गोर्खा जनमुक्ति मोर्चाका सभापतिले बताएका छन् कि गत 28 फरवरीको दिन दार्जीलिङका सांसद एसएस आलुवालियाले जुन प्रकारले भूमिपुत्रको माग आगामी लोकसभा चुनावमा दार्जीलिङ पहाडमा उठिरहेको छ, यसमा उनको बयानमा पार्टीको तर्फबाट दार्जीलिङका समस्त जनता साथै भारतभरि बसेका गोर्खाहरूको तर्फबाट घोर भर्सना गरेका छन्। दार्जीलिङको राजनीतिक पार्टीहरू साथै गोर्खा जनमुक्ति मोर्चाले पनि भूमिपुत्र हुनुपर्छ भन्ने माग राखेका थियो भने सांसद एसएस आलुवालिया भूमिपुत्र मागलाई नेपालको हो भनेर आपत्तिजनक वक्तव्य हिज प्रेस मार्फत बताएका छन् भने गोर्खा जनमुक्ति मोर्चाका सभापतिले घोर विरोध जनाएका छन्।
फरवरीको दिन भारतीय जनता पार्टीको वरिष्ठ नेता एवं दार्जीलिङ संसदीय क्षेत्रका सांसद एवं केन्द्र सरकारको माननीय मन्त्री श्री एसएस आलुवालियाज्यूले जुन प्रकारले भूमिपुत्रको माग यो आगामी लोकसभा चुनावमा दार्जीलिङ पहाडमा उठिरहेको छ, यसमा उहाँको बयान जुन थियो त्यसको म पार्टीको तर्फबाट अनि पहाडवासीको तर्फबाट साथै सम्पूर्ण भारतीय गोर्खाको तर्फबाट घोर भर्त्सना गर्छु। उहाँले के भन्नुभयो भने आज यहाँनिर एउटा गठबन्धन 16वटा पार्टीको गठबन्धन छ, गोर्खा जनमुक्ति मोर्चा बाहेक अन्य पार्टीहरूले गठबन्धन गरेको छ। उहाँहरूको डिमान्ड पनि यो थियो कि यसपालिको चुनावमा भूमिपुत्र हुनुपर्छ, सन अफ the soil हुनुपर्छ भन्ने थियो। साथै गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि आफ्नो स्पष्ट अडान तेस्रो मोर्चामा यही राखिएको थियो कि दार्जीलिङको संसदीय क्षेत्रबाट यसपालि सन अफ the soil भूमिपुत्र हुनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। यसमा एसएस आलुवालियाज्यूले प्रतिक्रिया यो गर्नुभयो कि जसले यो भूमिपुत्र मागिरहेको छ उनीहरू नेपालका हुन् भन्ने आपत्तिजनक वक्तव्य हिजो प्रेसमा बोलेको छ र यसमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उक्त बयानको घोर प्रतिवाद जनाउँदै हामी न्यायालयमा जान्छौँ अनि एसएस आलुवालियाले हामी पहाडको गोर्खा जाति, पहाडको राजनैतिक नेतृत्वहरू जो पनि छन्, जुनै पनि पार्टीमा छन्, उनीहरू नेपालका हुन् भनेर प्रमाण दिएको हुनुपर्छ। दुईपल्ट हामीले सांसद बनाउँदाखेरि यहाँको जनता नेपालको भएन, यहाँको नेताहरू नेपालको भएन, तर आज आएर उसले जुन जग्गाबाट भोट जितेर सांसद बने अनि मन्त्री बने अनि यो अगाडि 2009 मा पनि सांसद जुन बनियो, आज आएर गोर्खाहरूलाई नेपालको हो भनेर भन्नु यो एउटा गैर जिम्मेवारी वक्तव्य हो। एउटा उच्च केन्द्र सरकारको पदमा बसेर साथसाथै भारतीय जनता पार्टीको एउटा उच्च पदमा रहेको नेताले हामीलाई आज यो भनिरहेछ। उसले यहाँबाट जति बेला 2 लाख, करिबन 2 लाख भोटको मार्जिनमा जितेर जाँदा त्यो भोट दिनेहरू नेपालको भएनन्, जसले सहयोग गर्यो उनीहरू नेपालको भएनन्, तर आज हामीलाई नेपालको भन्दैछ र यसले एसएस आलुवालियाको साथसाथै भारतीय जनता पार्टीको चरित्र उदाङ्गो भएको छ। र म अन्य राजनीतिक दलका नेतृत्वहरूलाई पनि निवेदन गर्छु, यो जुन भनाइ हिजो सिलगढीमा आएर हाम्रै जग्गामा आएर हामीलाई नेपालको भनेर भनेको छ, यसको हजुरहरूले पनि खण्डन गर्नुहोस्, प्रतिवाद गर्नुपर्छ। साथै म भूमिगत यहाँका राजनीतिक नेता विमल गुरुङ अनि रोशन गिरीलाई पनि म भन्छु कि तपाईहरूले बनाएको सांसदले, तपाईहरूले छानेर ल्याएको सांसदले आज तपाईहरूकै यो पहाडको नेतृत्वहरू र जनतालाई नेपाल भनेको छ भने तपाईहरूको पनि यसप्रति के स्ट्यान्ड रहन्छ त्यो यथाशीघ्र तपाईहरूले क्लियर गरेको हुनुपर्छ। अर्को कुरो, म जति बेला पनि दिल्ली जान्छु त्यति बेला यहाँका जति पनि भाइ बहिनीहरू छन् या यहाँका जति पनि गोर्खे सन्तानहरू दिल्लीमा बसोबास गर्छन्, हरियाणामा बसोबास गर्छन्, गुरगाउँमा जान्छन्, बेला बेलामा म बसेको स्थानमा आएर प्रतिवाद गर्छ मलाई, तर आज अञ्जनी शर्मा, वन्दना राई, किरण बीके आदि अनि जसले मलाई प्रतिवाद गर्न घेराउ गर्ने कोसिस गर्छ दिल्ली जाँदाखेरि, उनीहरूलाई म एउटा रिक्वेस्ट गर्छु, आज तपाईँहरूकै दिल्लीमै बस्ने एसएस आलुवालियाले हामीलाई नेपालको भनेपछि तपाईँहरूले अब मलाई होइन घेराउ गर्ने, तपाईँहरू दिल्लीमा छ, तपाईँहरू गएर एसएस आलुवालियाको घर चिन्छ, त्यहाँ गएर तपाईँहरूले घेराउ गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि आज म सम्पूर्ण गोर्खा समुदायलाई, भारतमा बस्ने गोर्खा समुदायलाई म यही आह्वान गर्छु, जो राजनैतिक दल छन् या गैर राजनैतिक सङ्घ संस्था छ, चाहे आसाममा होस्, चाहे मेघालयमा होस्, चाहे अन्य देहरादुनमा होस्, सबैलाई म यो रिक्वेस्ट गर्छु। अनि साथसाथै म जीएसएस र एनजीसीलाई पनि म रिक्वेस्ट गर्छु, यति हिजो बेलुकीदेखि यो पुरा भाइरल भए तापनि उहाँहरू मौनमा बसिरहेको छ, तपाईँहरूले पनि यो प्रतिवाद गर्नुपर्छ, किनभने तपाईँहरूले जीएसएसले पनि एनजीसीले पनि भूमिपुत्र हुनुपर्छ भन्ने माग गरेर आउनु भएको छ। हुन त तपाईँहरूको 2 तारिक यहाँनिर एउटा सेमिनार छ भनेर एनजीसीको भनेर सुनेका छौँ। तपाईँहरूले प्रथम यो सेमिनारमा यो प्रस्ताव लिएको हुनुपर्छ कि आज हिजो दिएको बयानको प्रतिवादको प्रस्ताव लिएको हुनुपर्छ। र आज एसएस आलुवालियालाई म चुनौती दिन्छु, तिमी फेरि फर्केर दार्जिलिङको लोकसभा चुनावमा क्षेत्रमा एउटा भारतीय जनता पार्टीको प्रार्थी भएर आऊ, हामी नेपालको हो कि इन्डियाको हो हामी देखाउँछौँ। अनि एसएस आलुवालियाले यो पनि म जनाउन चाहन्छु, अहिले चुनाव नेपालको भएको छैन, इन्डियाको हुनेवाला छ, भारतको हुनेवाला छ र भारत हामी वासी हौँ। र जुन प्रकारले उहाँले बयान दियो, यो बयान गोर्खा जातिलाई माफी माग्दै फिर्ता लिएको हुनुपर्छ।